T20 world cup 2026 को लागि नेपालको तर्फबाट स्क्वाड अनाउन्स भएको छ। त्यसमा 15 खेलाडी रहेका छन् भने नेसनलमा योभन्दा अगाडि 2024मा खेलिसकेका प्लेयरहरू बाहिरिएका छन् भने को को टिममा परेका छन् त यस भिडियोमा कुरा गरिनेछ। अब यता T20 world कपको कुरा गर्ने हो भने नेपालले ग्रुप स्टेजमा चारवटा म्याचहरू खेल्नेछन्। त्यसमा इङ्ल्यान्ड, बङ्गलादेश जस्ता टिमहरू रहेका छन् भने अब नेपाललाई त्यति सहज त हुने छैन, किनभने इङ्ल्यान्ड जस्तो स्क्वाडमा पर्नु भनेको नेपालको लागि निकै खतरा हो। T20 world cup चाहिँ दुईवटा देशमा हुने भएको छ, श्रीलङ्का र इन्डिया गरी। धेरै म्याचहरू त इन्डियामा नै हुने र पनि इन्डिया र श्रीलङ्का गरी 8वटा स्टेडियमहरू चुज गरेका छन् भने नेपालको चाहिँ ग्रुप स्टेजको खेलहरू सबै मुम्बईको वानखेडे स्टेडियममा हुने छ भने अब बङ्गलादेशले आइसिसीलाई रिक्वेस्ट गरेको छ उनीहरूको प्लेयरहरूलाई उनीहरूको कन्ट्रीको अहिलेको सिनेरियोलाई लिएर बङ्गलादेशी क्रिकेट बोर्डले सबै उनीहरूको म्याचहरू इन्डियाभन्दा बाहिरको स्टेडियममा गराउनु पर्ने माग राखेको छ। र पनि आइसिसीको चेयरम्यान नै इन्डियन भएपछि उनलाई त्यस्तो प्राथमिकता दिएको छैन भन्दा पनि नदिने कुरा गरिरहेका छन्। Let's see लास्टमा के हुन्छ। अब उनीहरूको स्टार्टिङ चाहिँ कहाँबाट भएको भन्दाखेरि अब त्यही त हो नि, पोलिटिसियनहरूको कारणले नै स्टार्ट भएको हो। अब बङ्गलादेशमा हिन्दूहरूलाई नराम्रोसँग पुजारीदेखि लिएर होस्, हिन्दूबाट बिलङ गर्ने जनताहरू होस्, उनीहरूलाई त्यहाँबाट शासकहरूदेखि लिएर त्यहाँको जनताहरूले नै कुटपिट गरिरहेका छन् भन्ने खबरहरू आएदेखि इन्डियाका पोलिटिसियनहरूले इन्डियन क्रिकेट बोर्ड बिसिसिआईलाई दबाब दिएर बङ्गलादेशी प्लेयर मुस्तिफिजुर रहमानलाई केकेआरको स्क्वाडबाट 2026 आइपिएलको स्क्वाडबाट रिलिज भन्दा पनि उनलाई आउट बनाएको कारणले गर्दाखेरि उनीहरूको यहीँबाट स्टार्टिङ भएको छ। अब यसले गर्दाखेरि बङ्गलादेशको क्रिकेट बोर्डले उनीहरूको माग चाहिँ राखेको छ, इन्डियाभन्दा बाहिर स्टेडियममा हुने कुरा छ र पनि त्यो आइसिसीले त्यो मान्यता दिन्छ जस्तो छैन। खेल्छौ भने खेल, नत्र वार्निङ जस्तै दिइरहेछ, तिमीहरूको पोइन्ट घट्छ भनेर कुरा राखिरहेछ। अब के हुन्छ, नत्र नेपालले सबै ग्रुप स्टेजका खेलहरू भने मुम्बईको वानखेडे स्टेडियममा खेल्नेछन्। अब यता नेपालको स्क्वाडको कुरा गर्ने हो भने खासै धेरै प्लेयरहरू चेन्ज भएको त छैन र पनि चारजना प्लेयरहरू योभन्दा अगाडि 2024को T20 world cup खेलेका प्लेयरहरू आउट भएका छन् भने नयाँ प्लेयरहरू स्क्वाडमा समावेश गरिएका छन्। अब यता नेपालको स्क्वाडको कुरा गर्ने हो भने रोहित पौडेलको कप्तानीमा 15 प्लेयरहरू समावेश गरिएका छन्। त्यो 15 प्लेयरहरूको कुरा गर्ने हो भने रोहित कुमार पौडेल क्याप्टेन रहेका छन् भने दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन रहेका छन्। नेपालको T20 world cup 2026को स्क्वाड हिजो पब्लिस गरेको छ, त्यसको कुरा गरौँ। अब रोहित कुमार पौडेल क्याप्टेन रहेका छन्, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, त्यसै गरी सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बासिर आहमेद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल चाहिँ नेपालको स्क्वाडमा पहिलोचोटि परेका छन्। योभन्दा अगाडि एज ग्रुपको म्याचहरू चाहिँ खेलिसकेका छन् र पनि नेसनलमै उनको कल भने यो पहिलो म्याच हो। उनले योभन्दा अगाडिको एनपिएल म्याचमा निकै राम्रो पर्फर्मेन्स गरेको आधारमा नै उनलाई नेसनलमा ल्याइएको हो भने अब यो कसरी लिने लिने यो अलिक भन्नै सकिएन, किनभने राम्रो ओपनिङ गरेका विनोद भण्डारीलाई स्क्वाडमा राखिएको छैन भने अब शेर मल्ललाई राखिएको छ। उनको राम्रो छ तर इकोनोमी पनि 6.5 मात्रै छ। अब 10 म्याचमा 17 विकेट लिएका छन् उनले एनपिएलभरिमा, उनको यो निकै राम्रो हो नेपालको स्क्वाडमा। अब कतिको कम्बिनेसन मिलाउन सक्छन् प्लेयरहरूले, त्यसमै भर पर्ने कुरा हो। त्यसै गरी विकेट किपरको लागि अप्सनको लागि हो या उनको ब्याटिङ पर्फर्मेन्स पनि राम्रो छ, लोकेश बमलाई पनि स्क्वाडमा राखिएछ। अब यता टिममा नपर्नेहरू योभन्दा अगाडि 2024को T20 world कपमा खेलेका 6जना प्लेयरहरूलाई चाहिँ यो बाजी स्क्वाडमा राखिएको छैन। त्यसमा कुशल मल्ल जस्तो पावर हिटर प्लेयरहरू परेका छैनन्। अनिल शाह विकेट किपर ब्याट्सम्यानको रूपमा उनी खेल्दै आएका थिए र पनि उनीहरूले दुईजना ब्याट्सम्यानहरूले यो बाजी एनपिएलमा त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेन, त्यसले गर्दाखेरि उनीहरूलाई स्क्वाडमा नराखिएको हुनसक्छ। र पनि क्याम्प 24जनाको स्क्वाडमा चाहिँ क्याम्पमा बोलाइएको थियो, उनीहरू त्यहाँ पनि राम्रो गर्न सकेनन् या के हो, यो उनीहरूको भित्र कुरा हो। र पनि कुशल मल्लहरूको उनीहरूको स्ट्याटस हेर्दाखेरि नेपाली प्लेयर जो जो परेन, त्यो प्रदीप जीसी होस् या जो जो परेको छैनन्, उनीहरूले चाहिँ अलिक धैर्यता गर्नुपर्ने, उनीहरूको त्यो बोल्ने बानीदेखि स्ट्याटस लेख्ने, जस्तै उनीहरूको त एज छ नि त, जस्तै विनोद भण्डारीले लेखेको भए पनि अब चित्त बुझाउनु प्रदीप जीसीले बाल हो भनेर लेखेर राखेका रहेछन्। उनको त उमेर छ नि त, बल्ल त पढ्दैछ, उनको त अझै पनि चान्स छ नि त कतिवटा वर्ल्ड कप खेल्न पाउँछन्। उनले त अब अझै राम्रो गरेर आउने हो, स्क्वाडमा आउनुलाई राम्रो पर्फर्मेन्स गर्ने हो। त्यो बोलेर जस्तै क्रिटिसाइज गरेर हुने भए चाहिँ अब कतिजना प्लेयरहरूले गर्थ्यो होला। अब त्यो चाहिँ नेपाली प्लेयरहरूले अलिक सुधार्नुपर्ने देखियो। त्यसै गरी फास्ट बलर मात्रै दुईजना परेको छैनन्। योभन्दा अगाडि 2024 T20 world cup खेलेका अविनाश बोहरा पनि परेको छैनन्। त्यसमा उनको बलिङ, डेथ बलिङमा नेपाललाई आवश्यकता देखिन्छ र पनि उनको निकै इकोनोमी धेरै भएको कारणले नपार्न पनि सक्छ। त्यसै गरी अर्कै फास्ट बलरमै कमल सिंह आइरीलाई पनि स्क्वाडमा राखिएको छैन। प्रदीप जीसी पनि फास्ट बलर नै हो, उनी पनि फास्ट बलर तिनजनालाई राखिएको छैन भने मिडल अर्डरको ब्याट्सम्यानहरू दुईजना कुशल मल्ल, अनिल शाह, त्यसै गरी सागर ढकाललाई पनि स्क्वाडमा राखिएको छैन। योभन्दा उनले 2024मा खेलेका थिएन र पनि उनले त्यस्तो चान्स पाएको थिएन। जोस यस्तै छ नेपालको स्क्वाडको। अब तपाईँहरूलाई के लाग्छ, यो स्क्वाडमा को आउनु पर्थ्यो या को नपर्नु पर्थ्यो? तपाईँहरूको आफ्नो ओपिनियन कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यो सँगै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।